ब्याक बेन्चर मिटअप गाइस होइन, हामीले रियल लाइफमा देखाएर छौँ ब्याक बेन्चर मिटअप। सो दाइ हजुर चाहिँ ब्याक बेन्चर हो? हजुर ब्याक बेन्चर हो स्कुलको? ओ ल दाइ यार, हाम्रो दाइ चाहिँ ब्याक बेन्चर है, पछाडि हुनुहुन्छ नि। हाम्रो दाइ चाहिँ दुईटा साथी हुन्छ नि भेटेको क्या टक्क लाएर। हेलो एन्ड नमस्ते, welcome to my channel 77 vlog Nepal. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। Next day next vlog. So guys आज चाहिँ सुर्खेतको मौसम चाहिँ हल्का हुन्छ नि पुरा उ भएछ क्या, क्लाउडली भइरहेछ आज चाहिँ। अनि आज चाहिँ हामी यस्तै घुमघामको लागि गइरहेछौँ साथीहरू साथ। अनि त्यसपछि हाम्रो अगाडि चाहिँ सुशीलहरू चाहिँ अगाडि गइसकेका छन्, अनि म चाहिँ पछाडि पछाडि गइरहेको छु। अब कहाँ छन् तिनीहरू, अब एकछिन तेल हालेर जान्छु त भने छन् अगाडिबाट। सो यहाँ चाहिँ झन्डा गाडेर रहेछ है, नेपालको झन्डा रहेछ। हन्डा सोरुम चाहिँ यहाँ छ है। अनि यहाँदेखि हामी स्ट्रेट गएर छौँ। अब चाइना पुल, अब भ्याली हो, अब यहाँदेखि चाइना पुल आएको छ। हाम्रो सोरुम अप्रिला सोरुम चाहिँ यहाँ छ है। साइलेन्टवाला छ त माथितिर कि तलतिर भइरहेको थियो कि। एरीचोक भन्ने ठाउँ चाहिँ यही हो होइन सुर्खेतको चाहिँ। अब हामी चाहिँ यहाँदेखि आज चाहिँ जाने त बड्डीचोर जाने हो, तर के भइरहेछ भन्दाखेरि आज चाहिँ हल्का मौसमले साथ दिइरहेको छैन के, कस्तो हुन्छ नि चिसो भइरहेछ। अनि ज्याकेट पनि त्यति बाक्लो लगाएको छैन, ठिक ठिकै ज्याकेट लगाएर हिँडेछौँ। यहाँदेखि चाहिँ पश्चिमतिर लाग्छ होइन, यहाँदेखि पश्चिम भनेर चाहिँ बड्डीचोर अनि सोतखोला भने चाहिँ पश्चिमतिर छ। कस्तो खतरा गाडी हो। सो अगाडि रहेछ नि हाम्रो केटाहरू चाहिँ, ऊ अगाडि रहेछ। कतिवटा आएको, कतिवटा आएको बिलबुक लिन ल्याएको छैन बिलबुक? कहाँ माथिबाट बिलबुक लिएर आउँछु घरबाट? ल ल हामी त चेकपोस्ट कटेर चाहिँ त्यहाँनिर
नेपाल पुलनिर बस्ने मान्छे पुलनिर बस्ने
पुलनिर बस्ने। सो यसको चाहिँ बिलबुक चाहिँ छुट्याएर रहेछ होइन बाइकको, अनि त्यो बिलबुक लिएर आउँछु भनेको छ। कस्तो घामै लागेको छैन क्या, जाडो भइरहेछ लास्टै। यहाँनिर वेट गरौँ, आउँछन् होला तिनीहरू। बिलबुक लिन जान्छु भने अब आउँछ होला है। त्यही भने धेरै एक्सिडेन्ट भएछ नि सुर्खेतमा यस्तो गाईहरूले गर्दा। हेर्न हेर, बाटै छोड्दैन, डुममै लाग्छ, एक्सिडेन्ट भइहाल्छ नि। अनि
मिलेन लेभल तेरो बाउ
कति टाइम लगाएको यार यिनीहरू आउनु पनि। सो हामी यहाँदेखि चाहिँ अगाडि बढिरहेछौँ होइन, यिनीहरू चाहिँ भर्खर बिलबुक लिएर आएको छन्, बिलबुक छुट्याएको थिएँ। अब बिलबुक त हुनु पऱ्यो, क्लियरका साथ जानुपर्छ। अब अगाडि ट्राफिक साफिक हुनुहुन्छ, ट्राफिक ड्राइभर हुनुहुन्छ नि, रुल एन्ड रेगुलेसन पालना गर्नु पऱ्यो नि, आफ्नै त हो नि होइन। हाम्रो चेकपोस्ट आएको छ होइन। कस्तो चिसो भएको जङ्गलमा त, लास्टै चिसो छ यार जङ्गलमा। अब उता भ्यालीभन्दा त लास्टै चिसो रहेछ यहाँ त। ओहो यहाँ त टर्निङ त बवाल छ क्या। ए हेर त यो टर्निङ,
ऊ कर्नरिङ मास्टर हाम्रो
ऊ सुताइदिन्छ। ओ ओ ओ धन्य हेर्दा ओभरटेक हान्दाखेरि
हम
धन्य गएको र।
क्लोज कल भएको नि। ए नर्मल हो यस्तो होइन
नर्मल के भन्ने, अब यसले गर्दा ज्यान जान्छ मान्छेहरूको। ल हेर,
meetup
back bencher meetup guys होइन, हामीले रियल लाइफमा देखाएर छौँ ब्याक बेन्चर मिटअप। सो दाइ हजुर चाहिँ ब्याक बेन्चर हो? हजुर ब्याक बेन्चर हो स्कुलको? ओ ल दाइ यार, हाम्रो दाइ चाहिँ ब्याक बेन्चर है, पछाडि हुनुहुन्छ नि। हाम्रो दाइ चाहिँ दुईटा साथी हुन्छ नि भेटेको क्या टक्क लाएर।
10 क्लासमा फेल भएर।
10 क्लासमा फेल भएर चाहिँ दुईजना हामी पनि भेटिने है पछि है, यस्तै गरेर टक्क लाएर साथी साथी है। सो त्यस्तै हाम्रो चाहिँ साथीहरू भनेको चाहिँ सबै मिल्नुपर्छ होइन। जसक्दो अब जति झगडा पारेँ मेरो साथीहरू नि होइन, धेरै मैले झगडा पारेँ नि स्कुलमा यताउता। सो जतिजना बोल्नुपर्छ होइन मेरो साथीहरू, मेरो भिडियो हेर्नुपर्छ भने बोल्न आइदियो मेरो साथीहरू प्लिज होइन। अब गिरिघाट आउनु चाहिँ धेरै छैन, गिरिघाट चाहिँ 2 किलोमिटर छ यहाँदेखि चाहिँ।
सो केटोले चाहिँ पुरा सिनेमेटिक भिडियो कि के गराएर खोजिरह, पुरा भिडियो गराइरहेछ अगाडिबाट नि,
पछि भिडियो भएर
अगाडि अगाडि उसले गराइरहेछ। यहाँदेखि चाहिँ अब स्ट्रेट रोड आउँछ होला, यहाँ चाहिँ अब टप स्पिड हानौँ न होइन, कति हुँदो रहेछ हाम्रो स्कुटरको टप स्पिड हानौँ। बिच ढुङ्गा पुरै यस्तरी फालिदिरहेको छ यार, कहिले लोट्छन् मान्छेहरू। सो हेरौँ कति स्पिड हुन्छ है टप स्पिड, हाई स्पिड चाहिँ। ओहो 100 पुग्यो, 100 100। सो हामी चाहिँ डबल भएर चाहिँ 100 मात्रै हानेछ होइन, होइन डबल भएर 100 भयो। सो गिरिघाट चाहिँ यही हो होइन, गिरिघाट पुल भनेर चाहिँ यसलाई भन्छन्, पौडी खेल्ने ठाउँ।
लकडाउनको।
अनि लकडाउनको पौडी खेल्ने ठाउँ हो त हाम्रो। सो गिरिघाट चाहिँ हामी पुगिसकेको छौँ। अब गिरिघाटबाट चाहिँ उता बड्डीचोरतिर जाने भनिरहन् केटाहरूले चाहिँ, जाऊँ हेर्दै जाऊँ अब के के हुन्छ। त्यसलाई चिसो भएर चाहिँ क्याप तताइरहेछ साइलेन्सरमा पुरा। सो यो चाहिँ हाम्रो 72 सालमा चाहिँ बाढी पहिरो आएर चाहिँ हुन्छ नि, बाढी पहिरो आएर भत्किएको घरहरू चाहिँ हुन्छ नि, अब उता खोला साइड साइडमा घर हुँदाखेरि अब यहाँ चाहिँ बसेछन् होइन सबै। सो हेर्न सक्नुहुन्छ होइन सबैले। अबे हाई नानु, चिसो चिसो भइरहेछ, चिसो चिसो मौसममा चिया सिया खान पाइँदा हुन्थ्यो नि होइन। दमारे चाहिँ 4 किलोमिटर छ होइन यहाँदेखि चाहिँ। सो हामी चाहिँ यस्तै गर्दै रमाइलो गर्दै जाने। जो जसले हेर्नुपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। जति धेरै माया दिनुपर्छ, thank you so much. जति धेरै मलाई टिकटकमा फलो गरिदिनु भएको छैन, गएर चाहिँ 77 भ्लग नेपालमा चाहिँ फलो गरिदिनु होला। सो मैले चाहिँ यस्तै गरेर राम्रो राम्रो भिडियो ल्याएको छु, तर यो भिडियो आउनु चाहिँ हल्का ढिलो भइरहेछ क्या, किनकि हाम्रो केटाहरूको चाहिँ टाइम पनि मिलेको थिएन, अनि हाम्रो अनलाइन क्लास पनि भइरहेछ के भइरहेछ, त्यही भएर चाहिँ हल्का हल्का ऊ भइरहेछ के भन्छ, भिडियो आउनु चाहिँ हल्का लेट भइरहेछ। तर हामी चाहिँ रेगुलर भिडियो हालिरहेछौँ होइन। जतिजनाले हेर्नुपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु चाहिँ नबिर्स्यो है guys. Thank you so much है जतिजनाले हेर्नुभएको छ, लास्टसम्म हेरिदिनु होला भिडियोहरू होइन। तर यति धेरै माया पाउँछु भनेर मैले सोचेको पनि थिएन क्या। तर मैले हिजो सर्भिसिङ हाल्देखि चाहिँ स्कुटरले दामी तानेछ क्या, आवाज पनि दामी दिइरहेछ। अस्ति चाहिँ उता करेखोलाको भिडियोमा चाहिँ हल्का राम्रो तानेको थिएन कि स्कुटरले, तर आज चाहिँ दामी तानेको छ स्कुटरले चाहिँ। मैले भनिरहेको थिएँ होइन ड्र्याग भिडियो ल्याउने भनेर चाहिँ, सो अहिले चाहिँ टाइम मिलेको छैन, हाम्रो अनलाइन क्लासले चाहिँ हल्का झ्याउ गरेर छ क्या। सो कोरोना छ होइन, मास्क लगाएर हिँडौँ सबैजनाले। सो हाम्रो यता सुर्खेतको चाहिँ यता ब्याङ्कतिर चाहिँ अघि म ब्याङ्क गएको थिएँ, अनि ब्याङ्कमा चाहिँ कोरोनाको खोप नहानेसँग चाहिँ भित्र आउन नदिने भनेर थियो क्या, त्यही भएर मैले चाहिँ खोप हानिसकेको थिएँ सब पहिल्यै, त्यही त हो नि। सो जतिजनाले हेरिराख्नु छ नि भिडियो, अनि त्यसपछि टिकटकमा गएर चाहिँ फलो गरिदिनु है, 77 भ्लग नेपालै छ होइन, टिकटकमा पनि गएर फलो हानिदिउँ, माया देखाइदिउँ होइन। मैले टिकटकमा पनि भिडियो हालिरहेको छु होइन, टिकटक युट्युब मैले दुइटैमा भिडियो हालेर आउँछु, गएर माया देखाइदिउँ होइन। राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु म चाहिँ। अनि त्यसपछि मेरो चाहिँ त्यो ड्र्याग भिडियो चाहिँ छिटै आउँछ होइन। अब नेक्स्ट भिडियो चाहिँ मेरो सकेसम्म ड्र्याग भिडियो आउँछ होला, अप्रिलासँग हुन्छ नि, अप्रिला जस्तै स्कुटर हुन्छ नि नेपालमा, खतरा खतरा स्कुटरको हुन्छ नि, ड्र्याग ल्याएर आउन छु मैले। जुम्ला चाहिँ यहाँदेखि 222 किलोमिटर रहेछ होइन, अनि दमारे चाहिँ यही हो होइन। सो welcome to Damare होइन। दमारे चाहिँ अब दमारेमा के पाइन्छ मलाई त केही थाहै छैन। यहाँ चाहिँ गाउँहरू छ दामी, यहाँको रोड चाहिँ यस्तो सर्प बटारेर जस्तो कि यस्तो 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 छ क्या दामी, तर पिच छ त्यहीमा अब खुसी हुने भनेको चाहिँ। यो चाहिँ यहाँदेखि कालीकोट अनि त्यसपछि रारा जाने ठाउँ हो क्या। अब धेरैले थाहा पाउनु होला कालीकोट सालीकोट भनेको चाहिँ यो चाहिँ अब डाइरेक्ट रारा, ट्राभलिङ टु रारा हुँदाखेरि नेक्स्ट अब म चाहिँ जहिले जान्छु नि रारा, सो यही बाटोबाट जान्छु होइन। ए ए कुकुरले झुक्काउँछ यार पुरा अगाडि पछाडि, मलाई डर लाग्छ क्या कुकुर आयो भने त यार। सो गाइस जतिजनाले हेर्नु म चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होइन, गरिदिनु होइन, आफ्नै त हो नि, सानो सानो क्रिएटर हो, भर्खर भर्खर ग्रो हुँदैछु होइन, त्यही त हो नि। सर बड्डी चौर चाहिँ यहाँदेखि 11 किलोमिटर रहेछ होइन, जुम्ला चाहिँ 217 किलोमिटर। अब जुम्लाको सपना चाहिँ नदेखाऊँ, बड्डी चौरसम्म चाहिँ पुगिन्छ होइन आज। सो यहाँदेखि 11 किलोमिटरमा चाहिँ हाम्रो बड्डी चौर आउँछ। गाइस यहाँ चाहिँ यस्तो दामी आम्मामा खेतहरू है, आहा क्या दामी खेतहरू हो क्या, त्यो क्यामेरामा देखेको छ कि देखेको छैन होइन। यहाँ चाहिँ यस्तो दामी के पुरा कति दामी सिन देखेको आम्मामा।
यहाँदेखि अगाडि चाहिँ हाम्रो अब डाइरेक्ट सोतखोला आउँछ होला। अनि सोतखोला भनेको चाहिँ एउटा यस्तो ठाउँ हो कि जहाँ अब हुन्छ नि सुर्खेतको अब यस्तो पिकनिक सिकनिक खाने ठाउँ हुन्छ नि, त्यो ठाउँ हो क्या सोतखोला चाहिँ। अनि त्यहाँदेखि अगाडि चाहिँ 1 किलोमिटर छ क्या बड्डी चौर भन्ने ठाउँ चाहिँ। भन्दा लास्टै चिसो छ नि,
नाकबाट
नाकबाट सिगान चुइरहेछ तेरो, नाकबाट सिगान चुइरहेछ यसको।
मैले पनि मास्क लगाएको।
मास्क लगाउने गर, कोरोना लाग्छ फेरि तँलाई पनि। चिसो भएर चाहिँ लास्टै भइरहेछ अब होइन, मिहिनेत त गर्नै पर्यो, आफ्नै त हो नि, ओके छ त होइन। सो हाम्रो चाहिँ 1K मा चाहिँ हाम्रो ग्रुप राइड हुन्छ होला होइन। ग्रुप राइडमा चाहिँ सबभन्दा बढी चाहिँ अप्रिला राइड गर्ने जस्तो लागिरहेछ कि मलाई ग्रुप राइडमा चाहिँ। साथ नचोडा माया अरे। सो हाम्रो चाहिँ अब 1K subscriber हुँदैछ, अनि हाम्रो 1K subscriber छिटै नै हुन्छ होइन अब। अनि भयो भने चाहिँ हाम्रो ग्रुप राइड हुन्छ। ग्रुप राइडमा चाहिँ सुर्खेतको अप्रिला राइडरहरू हुनुहुन्छ नि सबै, जोसुकै हुनुहुन्छ अप्रिला राइडरहरू होइन, इन्फर्म गर्न सक्नुहुन्छ। अनि सबभन्दा बढी चाहिँ हाम्रो अप्रिला राइड गर्ने भन्ने ऊ छ होइन, सोध्छ 1K राइडमा चाहिँ। सो हेरिदिनुपर्छ, सब्सक्राइब हानिदिनु होला होइन, जतिजनाले हेर्नुपर्छ सपोर्ट गरिदिनु। हेर्नु अगाडि अगाडि पुरा जिस्किरहन् केटाहरू। सो हाम्रो केटाहरू चाहिँ लास्टै रमाइलो छन् क्या, जिस्किन्छन् यताउता गर्छन् होइन। सो यहाँदेखि चाहिँ तल आउँदाखेरि अब सोतखोला आइरहेछ। अब यहाँदेखि तल ओह्रालो ओह्रालो पर्दा पर्दा त्यही भएर चिसो भइरहेछ, झन् झन् खोला नजिक परेको चाहिँ झन् चिसो हुन्छ क्या। अब यहाँदेखि थोरै छ होला सोतखोला आउन, लगभग लगभग 1-2 किलोमिटर होला होइन यहाँदेखि सोतखोला आउन चाहिँ। डाइरेक्ट त्यहीँ गएर रोकिने भनेको छन् केटाहरूले, त्यो रोक्दै रोकाएनन् तिनीहरूले पनि। सो बड्डी चोर चाहिँ यहाँदेखि चाहिँ 5 किलोमिटर रहेछ है, यहाँदेखि 5 किलोमिटर रहेछ बड्डी चोर चाहिँ। सो हामी चाहिँ सुरुमा सोतखोला जाने, अनि त्यहाँदेखि चाहिँ एकचोटि रेस्ट गरेर चाहिँ हुन्छ नि, अब चिसो भइरहेछ हल्का एकचोटि बसेर चाहिँ हामी अब बड्डी चोर जान्छौँ त्यहाँदेखि। सो अब यहाँदेखि चाहिँ थोरै चाहिँ अब सोतखोला आउनु चाहिँ हामी सोतखोला गएर रोक्ने भनेको छन् केटाहरू सुरुमा। अनि यहाँ चाहिँ अहिले मौसमले हल्का साथ दिइरहेको छैन क्या। सोतखोला भनेको चाहिँ यही हो न, सोतखोला आइसकेको छौँ हामी, सोतखोला पुल। राइट, सो सोतखोला पुल चाहिँ यही हो। सो गाइस आजको मौसमले चाहिँ हल्का साथ दिएन होइन, हामी चाहिँ जाने भनेको चाहिँ बड्डी चोर हो। अनि उता पानी पर्ला जस्तो हुन्छ नि, पुरै पानी पर्ने जस्तो मौसम भइरहेछ। अनि त्यसपछि अब हामी चाहिँ फर्किन लागेको। सो यहाँको मन्दिर पनि दामी रहेछ होइन। सो मोटु के छ भन्नु छ के?
होइन, like share and subscribe गर्नु नबिर्सिनु।
सो जसले हेर्नुपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much, see you in next video.